दार्जिलिङ पहाडका विशेष गरेर चियाकमान बासिन्दाहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ कि जुन चाहिँ राज्य सरकार अनि जिटिए मिलेर जुन चाहिँ 5 डेसिमल होमस्टे पट्टा वितरण गर्ने जुन चाहिँ नोटिफिकेसन निकालेको थियो है, र त्यो चाहिँ चिया बगानवासी अनि चिया श्रमिकहरूको लागि एकदमै दुर्भाग्यपूर्ण कुरा थियो। र यस विषयलाई लिएर जोइन्ट फोरमले हामीले एउटा यो जुन चाहिँ नोटिफिकेसन छ है, यो नोटिफिकेसन एकदमै गलत छ र यसलाई चाहिँ तुरुन्तै वापस लिनुपर्छ, यसलाई रिपिल गर्नुपर्छ भन्ने जुन चाहिँ हाम्रो माग लिएर हामीले दार्जिलिङको 87वटै गार्डनमा हामीले गेट मिटिङ गर्ने एउटा प्रोग्राम तय गरेको थियौँ। त्यस मुताबिक हामी 40-45वटा टी गार्डनमा हामीले गेट मिटिङ गरिरहेको थियौँ। यो विषयमा हाम्रो जनतालाई, हाम्रो श्रमिक वर्गलाई, हाम्रो चिया बगानका बासिन्दाहरूलाई यो 5 होमस्टे पट्टा सम्बन्धी हाम्रो समाजको निम्ति, चिया बगानवासीको निम्ति कति घातक छ र यसलाई हामीले लिनु हुँदैन भन्ने एउटा ठाडो विरोध गरेर हामीले जनमानसमा एउटा जुन चाहिँ प्रसार प्रसार गरिरहेको थियौँ। र यही विषय लिएर हामीले नामलिङ, पुपुङ र जिङलाङमा पनि हाम्रो 8 सेप्टेम्बरको दिन यही एउटा हाम्रो गेट मिटिङ, जो पारम्परिक ढङ्गले हाम्रो श्रमिकहरूको जुन चाहिँ समस्याहरू छ, यो समस्याहरूलाई बुझाउनुको निम्ति हाम्रो एउटा पारम्परिक एउटा कस्टम छ, हाम्रो कन्भेन्सन छ कि हामी गेट मिटिङ गरेर हामी युनियनहरूले बुझाउने गर्छौँ। र यही क्रममा हामी नामलिङ, पुपुङ र जिङलाङमा हाम्रो 8 तारिक सेप्टेम्बरको दिन एउटा हाम्रो गेट मिटिङ थियो। र त्यो गेट मिटिङ गर्नु जाँदाखेरि हाम्रो जोइन्ट फोरमका सेन्ट्रल कमिटीका हाम्रा उच्च पदाधिकारीवर्गलाई त्यहाँका त्यस क्षेत्रका सभासद अनि उहाँका फलोवर्सहरूले, उहाँका सपोर्टरहरू कमसेकम 22-23 जना सपोर्टर्सहरूले जुन चाहिँ पुपुङ चिया बगानमा प्राणघातक हमला गरेका थिए र हाम्रा 4 जना सेन्ट्रल कमिटीका जोइन्ट फोरमका विभिन्न युनियनका हाम्रा प्रतिनिधिवर्गलाई जुन प्रकारले प्राणघातक एउटा हमला गरेको थियो होइन, र त्यो हमला 8 तारिकको दिन भएको थियो। र त्यो हमला भइसकेपछि हामीले त्यो क्षेत्रका रङ्गले रङ्गले थानामा हामीले एफआइआर दर्ज गरेको थियौँ। र हामीले त्यति बेला प्रशासनलाई अनि गभर्मेन्टलाई भनेको थियौँ, त्यो जुन चाहिँ हमलाकारीहरू छ, जुन चाहिँ त्यो गेट मिटिङमा आएर हाम्रो सेन्ट्रल प्राणघातक हमला गरेका थिए, ती व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो कानुनी सजाय हुनुपर्छ, उनीहरूलाई पक्राउ परेको हुनुपर्छ अनि कानुन मुताबिक कडा सजाय दिएको हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो एउटा माग थियो, हामीले अल्टिमेटम पनि दिएको थियौँ। तर आजसम्म पनि उहाँहरू खुलेआम घुमिरहेको छ। सोसियल मिडियातिर अझै पनि कतिवटा हामीले धम्कीपूर्वक उनीहरूको फुटेजहरू हामीले देख्न पाइरहेको थियौँ। र शान्तिमय यो पहाडमा जुन चाहिँ एउटा विश्रृङ्खला ल्याउने, एउटा गणतन्त्रलाई एउटा च्यालेन्ज दिने जुन प्रकारको उनीहरूको भिडियोजहरू आइरहेको छ, त्यसलाई हेरेर हामीले आज जोइन्ट फोरमका शीर्ष प्रतिनिधिहरू हाम्रा डिके गुरुङज्यू, हाम्रा एसके लामाज्यू, म स्वयं नै अनि त्यस क्षेत्रका रङ्गली रङ्गलेटका हाम्रा जोइन्ट फोरमका सबै युनियनका उच्च पद अधिकारीहरू उहाँ आज हामी रङ्गले रङ्गलेट थानामा गएको थियौँ र हामीले एउटा मेमोरेन्डम चढायौँ कि आजसम्म पनि उनीहरू किन खुलेआम घुमिरहेको छ र आजसम्म पनि उनीहरूलाई किन चाहिँ एरेस्ट गरेको छैन, यत्रो दिन बितिसक्दा पनि उनीहरूले एरेस्ट गरेको छैन भन्ने जुन प्रकारको हामीले उहाँलाई मन्तव्य एउटा मेमोरेन्डम दियौँ र उहाँले पनि इन्भेस्टिगेसन चलिरहेको छ। र दुर्भाग्यवश कुरा चाहिँ के छ भने उहाँहरूले पनि हामीलाई मतलब काउन्टर केस लगायो भन्ने हामीले सुन्यौँ, आज मात्रै सुन्यौँ र त्यस विषयमा उहाँहरूले इन्भेस्टिगेसन गरिरहेको छ भन्ने हामीले चाल पायौँ। र साथसाथै 8 तारिकको दिन हामी जुन बिरामीहरू थिए जसले चाहिँ प्राणघातक हमलामा चोटपटक परेका हाम्रा सदस्यलाई हामीले दार्जिलिङ लिएर आइसकेपछि दार्जिलिङ सदर थानाको जुरिडिक्सनभित्र परेको कारणले गर्दाखेरि हामीले सदर थाना दार्जिलिङलाई पनि एउटा मेमोरेन्डम चढाएको थियौँ र त्यो मेमोरेन्डम चढाएको हुन कारणले गर्दा आज हामी फेरि सदर थानामा आएर त्यही मेमोरेन्डम हामीले फेरि चढायौँ कि आजसम्म जुन चाहिँ रङ्गले रङ्गले थाना अन्तर्गत जुन चाहिँ 8 तारिकको काण्ड भएको छ, त्यो काण्डमा काण्ड गर्ने है सभासददेखि लिएर उहाँको 22-23 जना जुन प्रकारको।
व्यक्तिहरू थिए, मान्छेहरू थिए, उहाँले जुन प्रकारको हामीलाई प्राणघातक हमला गरे उनीहरूलाई किन चाहिँ एरेस्ट गरेको छैन अहिलेसम्म भन्ने एउटा हामीले मेमोरेन्डम बुझाएको छौँ। र अहिले भर्खरै मात्रै हामीले सदर पुलिस थाना दार्जिलिङमा पनि यो मेमोरेन्डम चढायौँ, साथसाथै हामीले रङले रङलेटमा पनि चढायौँ। र आगामी दिनमा यस विषयलाई जोइन्ट फोरमको मार्फतबाट हामीले के गर्नुपर्ने यसको लागि चाहिँ उहाँ हाम्रो एसके।
सुभाष हाम्रो सुभाष सुब्बाजीले भनिहाल्नुभयो र हामीले जुन गणतान्त्रिक ढङ्गमा जुन प्रकारको श्रमिकहरूलाई जुन शोषण हुँदै थियो, श्रमिकहरूमाथि जुन आउने भविष्यमा आउने जुन सङ्कट थियो, यो सङ्कटको लाई मध्यनजर राखेर हामीले श्रमिकहरूलाई यो विषयमा एवेयर गराउनुपर्छ भन्ने जुन जोइन्ट फोरमको एउटा जुन एउटा सरसल्लाह मुताबिक हामीले त्यसलाई प्रथमतः एउटा यहाँ पोस्टरिङ गर्ने जुन काम गऱ्यौँ। तत्पश्चात हामीलाई विभिन्न कमानहरूबाट, विभिन्न चिया बगानहरूबाट हाम्रो श्रमिकहरूले अनि त्यहाँका रिप्रेजेन्टेटिभ साथीहरूले, जोइन्ट फोरम का जति पनि साथीहरू हुनुहुन्छ, जति पनि नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू यो शाखामा आएर हाम्रोलाई विस्तृत रूपमा यो 5 डेसिमल जमिन के हो अनि यसको फाइदा के छ, बेफाइदा के छ र यसले लिँदा के हुन्छ, नलिँदा के हुन्छ, यो विषयमा चाहिँ तपाईँहरूले जानकारी गराइदिनुपर्छ भन्ने जुन उहाँहरूकोबाट हामीलाई धेरैभन्दा धेरै सङ्ख्यामा हामीहरूमाथि फोनहरू हुँदै थियो, हामीलाई लिखित रूपमा हामीलाई पत्र व्यवहार गर्नु हुँदै थियो।
डल्लै फोन आयो तपाईँको फोन आयो मेरोमा डल्लै। ए सरी।
त्यसको आधारमा हामीले प्रतिदिन जोइन्ट फोरमका केन्द्र कमिटीका साथीहरू टिम बनाएर प्रत्येक शाखाहरूमा यो प्रचार गर्ने काम, जनतालाई बुझाउने कामहरू जुन काम गर्दै थियौँ। र त्यसै परिप्रेक्ष्यमा हामीले 8 तारिकको दिन हामी नामरिङ जिङलाम पुबोङको एउटा उहाँको साथीहरूले हामीलाई इन्भिटेसन गर्नुभएको थियो। उहाँले त्यति मात्रै होइन, जिङलामको टी गार्डनको जुन समस्याहरू थियो विगत केही महिना अगाडि धेरै दिन बन्द अवस्थामा थियो, त्यो बन्द अवस्थामा भएको विषयमा पनि हामी जोइन्ट फोरमले जुन प्रकारले अघि सरकारसँग जुन प्रकारले लेखाजोखा गरेको थियौँ र उहाँहरूले जुन प्रकार इलिगल रूपले एउटा सिङ्गल युनियनले सिलगढीको एउटा होटलमा बसेर जुन प्रकारको एउटा श्रमिक विरोधी एग्रिमेन्ट गरेको थियो, त्यो एग्रिमेन्टको विरोधमा हामीले जब श्रमिकहरूलाई जानकारी गराउन चाहेपछि त्यो फेरि पुनः त्यो बगान पुनः ठप भएको थियो र हामी जोइन्ट फोरमकाहरू एडिसनल कमिसनर लगायत डिएलसीदेखि लिएर एलसीसम्म हामी 2 दिन लगातार मतलब वार्ता गरेर हामी डिस्कसन गरेर त्यो बगानलाई खुलाउने प्रयास गरेका थियौँ। फलस्वरूप त्यो खोलेको पनि थियो। त्यसको कारण उहाँका जुन श्रमिकहरूले हामीलाई धन्यवाद दिने कार्यक्रम पनि अगाडिबाट हामीलाई निमन्त्रण दिएको थियो। हामी एकैचोटि व्यस्त कारणले हामी जान सकेको थिएनौँ। त्यसै दिनको एउटा मौका मिलाएर हामी त्यो दिन हामी त्यहाँ पनि गएको थियौँ। तर जब जाँदा हामीले जुन प्रकारले हाम्रो काहीँ पनि यत्रो दिन हामीले यतिवटा विघ्न गार्डनहरूमा गएर यो कार्यक्रम गऱ्यौँ, तर काहीँ पनि कुनै प्रकारको अशान्ति भएन, कसैले पनि हामीलाई कुनै मतलब औँला ठाडो गरेन। अनि त्यहाँ पक्ष होस् या साधारण श्रमिकहरूले जुन हाम्रो कुराहरू थियो यसलाई एक्सेप्ट गर्नुभएको थियो अनि उहाँहरूले मानिलिएको थियो यो सही कुरा हो, हामी यो 5 डेसिमल जमिन छाप्दै छाप्दैनौँ भन्ने कुराहरू थियो। र त्यसै जुन दिन चाहिँ हामी मामरिङमा गयौँ, फर्स्ट अब हाम्रो मामरिङको कार्यक्रम थियो, तर मामरिङमा हामीले विश्वस्त सूत्रहरू बिहान जगाएपछि थाहा पायो त्यहाँ के अरे हाम्रो सभासद ढ्यान्डु पाखरिङको गुन्डाहरू त्यहाँ बसेको छ, भोलिको तपाईँहरूमाथि कुनै प्रकारको एट्याक हुनसक्छ भन्ने जुन सूत्रबाट थाहा पाएपछि हामीले त्यसलाई चेन्ज गरेर प्रथम हामी पुबुङमा जाने भन्ने कुराहरू पुबुङमा हाम्रो साथीहरू गयो अनि दुई गुट भएर हाम्रो एकजना साथीहरू यता जिङलामपट्टि गए अनि अन्य साथीहरू त्यो पुबुङमा गएको थिए। र त्यहाँ कार्यक्रम पनि गर्नु नपाइकन उहाँको जो ढ्यान्डो पाखरिङ अनि उहाँको जुन ग्रुपहरूले जुन प्रकार हाम्रो पार्टी हाम्रो जोइन्ट फोरमको शीर्षस्थ नेतृत्वहरूमाथि आक्रमण गरियो, यसको लागि हामी घोर भर्त्सना जनाउँदैछौँ।
तर अब तपाईँहरूको प्रोग्राम चाहिँ के छ अब यो लिएर?
म बताउँदैछु, त्यहाँदेखि हामीले घोर विरोध गरेका छौँ, हामीले एफआइआर गरेको छौँ र अहिलेसम्म कुनै पनि प्रशासनबाट एक्सन भएको छैन। खुलियाम ती जो दोषीहरू छ उनीहरू खुलियाम रूपमा हिँडिरहेको छ र हामीले आज पनि रिमाइन्ड गरेका छौँ। र यो जुन विषयमा पहाडमा मात्र नभएर तराई क्षेत्रमा तपाईँहरूले हेर्नु चाहिँ तराईमा पनि यसको घोर प्रतिवाद भइरहेका छौँ। हामी पहाडको 9वटा जोइन्ट फोरम मात्र नभएर आज तराई हिल तराई डुवर्स जम्मै गरेर कमसेकम 35वटा युनियनहरूले यसको प्रतिवाद गरिरहेको छ र हामी प्रशासनसँग आशावादी छौँ कि चाँडोभन्दा चाँडो जो दोषीहरूलाई पक्राउ गर्नुपर्छ र उनीहरूले कारवाही गरेको हुनुपर्छ, अन्यथा हामी अझै 2 दिनको समय दिँदैछौँ र यदि यो दोषीहरूलाई पक्राउ नगरे आगामी 16 तारिकको दिन हामी चिया बगानका श्रमिकहरूलाई यो दार्जिलिङ सहरमा उतारेर हामी एउटा रेली सँगसँगै हामी पथसभा गर्नेछौँ र यसको घोर प्रतिवाद गर्नेछौँ। र त्यो पथसभामा हाम्रो तराई क्षेत्रबाट पनि व्यापक रूपमा हाम्रो ट्रेड युनियनका साथीहरू साथै कतिपय श्रमिकहरू जतिजना भ्याउनुहुन्छ उहाँहरूले हामीलाई भनेको छ र त्यो अनुसार त्यहाँ पनि आउनेछ। र हामी यसलाई निरन्तर जबसम्म यो जुन दोषीहरू छ यिनीहरूलाई कडाभन्दा प्रशासनले पक्रिएर कडाभन्दा कारबाही गरेको हुनुपर्छ। अनि जो ढेन्डो पाखरिन जो हुनुहुन्छ सभासद वा एउटा इलेक्टेड मेम्बर भएर यहाँ शान्ति गणतन्त्र विकासको कुराहरू गर्ने नेताहरूले आज त्यहाँ अशान्ति अगणतान्त्रिक जुन प्रकारको काम गर्दैछ यसको हामी घोरभन्दा घोर विरोध गर्दछौँ। धन्यवाद।
अन्त तल अझ एउटा अहिले बिजिपिएमले पनि त्यही नै भनेर चिठी पनि लेख्यो आज secretary land and land reform सेक्रेटरीलाई पनि भेट्यो यही विषय लिएर। अन्त जुन चाहिँ एउटा गभर्मेन्टबाट पनि एउटा देख्दैछ कि सर्वे बन्द गरायो, तिनीहरूकोबाट पनि एउटा यो डिमान्डको लागि पोजिटिभै दिएको छ। कस्तो तपाईँहरूले कस्तो पाराले हेर्दैछ?
होइन, जुन चाहिँ यो जुन चाहिँ यसलाई चाहिँ होल्ड मात्रै गरेर राखेको हो। हामीले हेऱ्यौँ नोटिफिकेसन जुन चाहिँ एउटा आएको छ, जुन चाहिँ 5 होमस्टे पट्टाको, यसलाई अहिले यो होल्ड मात्रै गरेर राखेको। र हाम्रो जोइन्ट फोरमको भनाइ चाहिँ के छ भने, हाम्रो माग चाहिँ के छ भने, जुन चाहिँ नोटिफिकेसन आएको छ यो नोटिफिकेसनलाई रिपिल गर्नुपर्छ, यसलाई रद्द गरेको हुनुपर्छ, यो पूर्ण रूपले यसलाई खारिज गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड छ। अनि साथसाथै जुन प्रकारले 8 तारिकको दिन हमला भएको थियो, त्यो हमलाकारीहरू एउटा गणतन्त्रको धब्बाहरू हो र अहिले खुलेआम उनीहरू घुमिरहेको छ। यत्रो सारा 87वटा गार्डनदेखि लिएर तराई र डुवर्सका सम्पूर्ण 35वटा युनियनले कमसेकम पनि तपाईँ सम्झिनुहोस् 4 लाख श्रमिकहरूको जुन चाहिँ आवाज छ, यो हमलाकारीहरूलाई चाहिँ एउटा कानुनी सजाय हुनुपर्छ भन्ने जुन चाहिँ हामीले माग राखेका छौँ र प्रशासनले यसलाई हामीलाई लाग्छ, हामीलाई ढिलाइ गरेको जस्तो लाग्छ। र हामी 16 तारिकको दिन सञ्चबा 16 तारिकको दिन दार्जिलिङमा हामी एउटा जुलुस गर्नेछौँ र साथसाथै हामी एउटा पथसभा पनि गर्नेछौँ विरोधमा।
तर होइन अहिले जुन देखिँदैछ नि अहिले जुन चाहिँ बिजिपिएम पनि तपाईँहरूले बिजिपिएमले अब जबरजस्ती गर्दैछ, तिनीहरूले पनि त्यही तपाईँहरूले जे डिमान्ड गर्छ त्यही नै डिमान्ड गर्दैछ नि अहिले, त्यो कस्तो पाराले हेर्नुहोस्?
होइन, त्यो त उनीहरूको भुल हो नि। अहिले समस्त भने त 87वटा मात्रै गार्डनको कुरा होइन, यो नर्थ बेङ्गाल कमसेकम पनि 351वटा टी गार्डनको यो समस्या हो। र उहाँले जुन प्रकारले छाती फुकालेर यो हामीले ल्याएको कसले ल्याएको भन्ने कुरा छ, यो उनीहरूले हाम्रो निफुका जनतालाई एउटा भुलाउने कुरा मात्रै हो। यो एउटा सरकारको पोलिसी हो है। र अहिले जनताको आवाजलाई हेरेर जनताले जुन चाहेको छ त्यो कुरालाई देखेर चाहिँ उनीहरू एक कदम पछाडि मात्रै सरेको हो। यसमा केही भन्नु छैन हामीलाई। तर जुन चाहिँ उनीहरूले एउटा होल्ड गरेर राखेको छ, यो होल्ड मात्रै होइन, जुन चाहिँ एउटा नोटिफिकेसन निक्लेको छ यो नोटिफिकेसनलाई नै रिपिल गरेको हुनुपर्छ, रद्द गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
तपाईँहरू के देखावा मात्रै गरेको जस्तै लाग्दैछ तिनीहरूले, जुन चाहिँ अहिले डल्लै एरिया दिनुपर्छ भन्दैछ।
होइन, यो त होल्ड मात्रै गरेको नि, होल्ड मात्रै गरेको नि। अब यसको कानुनी तपाईँले जुन चाहिँ डल्लै हाम्रो चिया कमानको श्रमिकहरूको जति पनि अहिलेसम्म त्यति मात्रै होइन, दार्जिलिङको पुरानो पुरानो ग्याजेट नोटिफिकेसनहरू हामीले हेर्नु हो भने धेरैवटा गाउँहरू होइन, धेरैवटा क्षेत्रहरू रेभिन्यू भिलेजहरू थियो, अहिले वर्तमानमा आएर त्यो गार्डनहरूमा परिणत भएको छ। कम्पनीले चिया बगानहरू रोकेको छ होइन। अब धेरैवटा यो टी गार्डनको जमिनहरू पनि हाम्रो मान्छेले 70-71सम्म पैसा तिरेको छ है। प्रि इन्डिपेन्डेन्ट पनि हामीले खजनाहरू तिरेको छौँ। यो हाम्रो पैतृक भूभाग हो, बुझ्नुभयो त? यो हाम्रो पैतृक भूभाग हो, पैतृक सम्पत्ति हो। अनि एउटा एकदमै ध्यान गर्ने कुरा चाहिँ के छ भने आज पार्लियामेन्ट कमिटी जुन चाहिँ एउटा पार्लियामेन्ट कमिटी टी सेक्टरको लागि एउटा पार्लियामेन्ट कमिटी एउटा गठन गरेको थियो है यो सरकारले। त्यसमा हाम्रो पार्टीको हाम्रो ट्रेड युनियनको प्रेसिडेन्ट डिके राई हुनुहुन्थ्यो, हाम्रो जेएनएलएफको एसपिडब्ल्यूबाट हाम्रो एसके लामाज्यू हुनुहुन्थ्यो, हाम्रो सिपिआरएमबाट हाम्रो ट्रेड युनियनका सुनिल हुनुहुन्थ्यो। स्वयं म पनि त्यो पार्लियामेन्ट्री कमिटीको चाहिँ एउटा मेम्बर हो। र त्यसमा पार्लियामेन्टमा एउटा पार्लियामेन्ट्री कमिटीले एउटा स्पष्ट रूपले त्यो एउटा जुन उनीहरूको एउटा रिपोर्ट आएको छ, त्यो रिपोर्टमा स्पष्ट रूपले भनेको छ कि चिया कमानमा जति पनि बस्ने बासिन्दाहरूको जमिन चाहिँ त्यो चाहिँ पैतृक सम्पत्ति इन्सेस्ट्रल ल्यान्ड हो भनेर चाहिँ उनीहरूले घोषणा गरिसकेको छ।
तर होइन, अहिले देखिँदैछ डिमान्ड,
तर यो चाहिँ इन्डस्ट्रियल ल्यान्ड हो, हाम्रो पैतृक भूभाग हो भनेर आज दिल्लीले बुझिसकेको छ। र त्यो कारणले गर्दाखेरि यो हाम्रो पैतृक भूभाग जुन चाहिँ छ, यो पैतृक भूभागलाई यदि हामीलाई सम्पूर्ण रूपले जमिन पाउनुपर्ने, जमिन दिनुपर्ने हो भनेदेखि चाहिँ यसको एउटा अलग्गै कानुन हुनुपर्छ अनि केन्द्रले पनि यसलाई अलग्गै पाराले हेर्नुपर्छ। यसको रिज्युम छ, त्यो रिज्युम पनि अलग्गै पाराले गर्नुपर्छ, यसको एउटा कानुन हुनुपर्छ। यो एउटा डिपार्टमेन्टले एउटा रिफ्युजी रिहेबिलिटेसन सेन्टर, एउटा ल्यान्ड रिफर्मले एउटा सानो नोटिफिकेसन निकालेर हुने कुरो यो होइन। यसको लागि अझै धेरै कामहरू गर्नु छ।
तर अब डिमान्ड एउटै देखिँदैछ नि अहिले त। अब बिजिपिएम तपाईँहरूको डिमान्ड त एउटै देखिँदैछ नि। सो के मिलेर काम गर्ने हो कि यसो?
होइन, डिमान्ड एउटा छैन नि, एउटा डिमान्ड एउटा भन्ने कुरा यसमा पृथक छ नि, पृथक छ।
उनीहरूले थोप्दैछ।
आज यत्रो डरलाग्दो 4 लाखभन्दा बेसी श्रमिकहरूको जुन चाहिँ आवाज थियो, त्यो आवाजलाई देखेर चाहिँ उनीहरूले एउटा होल्ड मात्रै गरेको नि, त्यो होल्डलाई देखेर चाहिँ उनीहरूले सम्पूर्ण जमिन भन्ने कुरा यहाँ आइरहेको छ नि। र हामी भन्दैछौँ जुन प्रकारको जुन चाहिँ नोटिफिकेसन निकालेको छ होइन, ल्यान्डलेस रिटायरमेन्ट होइन, अब होमस्टे पट्टाको क्राइटेरिया नै त्यो छ होइन। अझै होमस्टे पट्टालाई अझै खोदाल्दै गऱ्यो भने चाहिँ अझै डेन्जर कुराहरू छ। र तर यो होमस्टे पट्टामा 4 लाख हाम्रो श्रमिकहरू, उत्तर बङ्गालको श्रमिकहरू आज सडकमा निस्किने एउटा जुन प्रकारको तय भएको थियो र त्यो तयले गर्दाखेरि आज गभर्मेन्टले सोचेर यसलाई होल्डमा राख्यो। त्यो उनीहरूले त्यो प्रकारको होल्ड राख्यो। तर हामी के भन्न चाहन्छौँ, जोइन्ट फोरमले, उत्तर बङ्गालमा हामी जोइन्ट फोरमले के भन्न चाहन्छौँ भने 35वटा ट्रेड युनियनको एउटा पक्षबाट हामी के भन्न चाहन्छौँ भने चाहिँ जुन चाहिँ नोटिफिकेसन निकालेको छ होइन, 1 तारिकको जुन नोटिफिकेसन आएको छ, त्यो नोटिफिकेसन चाहिँ रिपिल हुनुपर्छ अथवा रद्द हुनुपर्छ। जबसम्म रद्द हुँदैन तबसम्म हामी यो रद्द गर्नुको लागि हामीले आउने दिनहरूमा के के गर्नुपर्नेहरू त्यो कार्यक्रम हामी गर्दैछौँ। र आउने 16 तारिकको शनिबारको दिन चाहिँ हामी दार्जिलिङमा एउटा र्याली निकाल्नेछौँ अनि एउटा हाम्रो पथसभा हुनेछ। र जुन चाहिँ पथसभा अनि र्याली चाहिँ दुईवटा मुद्दामा हुनेछ। त्यो चाहिँ हो, त्यो जुन चाहिँ नोटिफिकेसन निकालेको छ त्यो नोटिफिकेसन रिपिल गर्नु पर्यो। अनि जुन चाहिँ 8 तारिकको दिन हाम्रो जोइन्ट फोरमका शीर्ष नेतृत्ववर्गलाई जुन प्रकारले हमला गरेको छ, प्राणघातक हमला गरेको छ, उनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनी सजाय अथवा पक्रेर उनीहरूलाई कानुनी सजाय चाहिँ दिनु पर्यो भन्ने चाहिँ हाम्रो मागमा।